नेपालीहरूले आज हामीमाथि नेताहरू र केही मारवाडीहरू मिलेर व्यापार गरेछन्। आज हाम्रो श्री सम्पत्ति सबै मारवाडीको कब्जामा जाँदैछ, नेताहरूको कब्जामा जाँदैछ। कम्युनिस्ट व्यवस्था भनेर हामीले चाहिँ जुन विश्वास गर्यौँ, सबैभन्दा ठुलो कुरो कम्युनिस्ट भनेर हामीले केपी ओलीलाई विश्वास गर्यौँ, कम्युनिस्ट भनेर हामीले प्रचण्डलाई विश्वास गर्यौँ र कम्युनिस्ट पार्टी भनेर हामीले एमालेलाई जो विश्वास गर्यौँ, माओवादीलाई विश्वास गर्यौँ, यो नै ठुलो हाम्रो भुल भएछ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँले यो परिस्थितिमा हेर्दै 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 लाँदाखेरि यही घर हो, दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि नागरिकले सुख पाउँछन्, अमन पाउँछन्, चैन पाउँछन् भनेर मिलाउने मान्छे मै हुँ। यही घर हो केपी ओली र प्रचण्डज्यूलाई। तर त्यो मार्सी चामलको यति भाइरल भयो, मार्सीको कुरा तपाईँहरूलाई थाहा छ, त्यति गरेर पनि यो देशले निकास पाउँछ भनेदेखि मैले खपेँ, तर भएन र मैले दुईजनालाई नै छोडेर अन्तिममा तपाईँको आफै प्रतिपक्षी भएर उभिनु पर्यो। र यहाँ कुरा के भयो भन्दाखेरि तपाईँको अब यो सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बाबाट उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ, दुर्गा प्रसाई भाग्छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यही हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा, किन यो राज्य व्यवस्था आज परिवर्तन हुनुपर्ने? चलिराखेकै थियो नि राज्य त, यत्तिकै चलिरहेको थियो होइन, युवाहरू विदेश गइरहेका थिए, दोकानहरू बन्द भइरहेका थिए, गरिब र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रा चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेका थियौँ, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थिए नेपालमा, कोही नाङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडी र बसहरू चिप्लेर हिँडिरहेको थिए, कोही बस खाडल मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो, के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता नफेरी नहुने भयो। सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुँदैछ र पर्सिदेखि आरजु देउवा परराष्ट्र मन्त्री हुने अरे। कुरा बुझ्नुभयो? 1990मा 92मा होला झापामा पहिलोचोटि भुटानीहरू आए, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो हल्ला चल्यो, यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गराउँ है भाइ, बन्द गराउनु भनेको भुटानीहरू बन्द गराए। ए भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रो आँखाले देखेको, हेर्नुहोस् है। अनि त्यतिखेर मैले BR 89471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, सामान माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माई खोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि खुजनाबारीमा राख्यौँ, किमाईमा राख्यौँ, त्यस पछाडि गोलधापमा राख्यौँ, त्यस पछाडि दमकको माथि गोलधाप शिविरमा बेलडाङ्गी शिविरमा राख्यौँ, त्यस पछाडि पथरीमा।
त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँबाट UNHCR भन्ने विदेशी दातृ संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो BNC teaching hospital भएको ठाउँमै अफिस खुल्यो त्यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल साहेबान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो कि? अनि म कहिले कहिले मेरो भैँसीको दुध यो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउँदैन थियो, म के भन्थेँ, यो के भनेर बफेलो कट भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नुहोस् है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले अब नाम लिन्न, हिजो जनयुद्ध सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी थर दमाई थर बनाएर, फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हुन्, गए। के किन गएछ यो मान्छे पनि, कसरी भुटानी भएर गयो भनेर त म भन्दै थिएँ। भरे यहाँ खेलो फड्को धन्दा त अर्कै रहेछ, सबै नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। हेर्नुहोस् है, सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो पर्छ। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ र यसको सबैभन्दा ठुलो नायक के भनेको बालकोट र बुढानीलकण्ठ। बालकोट र बुढानीलकण्ठ है यो, तपाईँहरूले बुझ्नु होला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ। पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँला, पहिला त्यो सुरु गरौँ त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइकेहरूको विषयमा म तपाईँलाई भन्छु र तपाईँहरूलाई अर्को कुरो भन्छु। अहिले यहाँ तपाईँहरूले नसोचेको कुरा आउँछ यहाँ अहिले। अडियो बन्द गरिदेऊ।
आखिर के भएको? नेपाली मूलको मानिसहरू बसोबास गर्दै आएको इतिहास छ। राजा गोपाल शाहको पालामा भुटानी तान्त्रिकहरू गोर्खा दरबारमा आउने र यताबाट दक्ष जनशक्ति राजकीय स्तरमै भुटानमा लाने परम्परा थियो। 300 वर्षभन्दा अघि सन् 1620 मा वाङचुङ वंशको समयमा भुटानमा स्तूपाहरू बनाउन नेपालबाट कलाकार र शिल्पीहरू लगिएको इतिहास छ। तत्कालीन भुटानी राजा जाब्रुङ नावाङ न्यामगाल र तत्कालीन गोर्खाका राजा राम शाहबीच सन् 1624मा ताम्रपत्रमा हस्ताक्षर गरेर 41 नेपाली परिवार भुटान लैजाने सम्झौता गरिएको थियो। सम्झौता भएसँगै भुटानको दक्षिण पूर्वी भूभागमा नेपाली भाषीको बसोबास सुरु भएको थियो। सिप र दक्षता भएकालाई छनौट गरेर लगिएको नेपालीलाई सो सम्झौता अनुसार भुटानको नागरिक बनाइएको थियो। त्यतिबेला देशमा जनता बढ्नु भनेको देश बलियो हुनु मानिन्थ्यो। देशको विकासमा होस् या सुरक्षाको, सबैतिर नेपालीको उल्लेख्य सहभागिता थियो। भुटानमा नेपाली भाषीको सङ्ख्या उल्लेख्य रूपले वृद्धि हुँदै गयो। भुटानमा दुई प्रकारका नेपाली मूलका मानिसहरू बसोबास गर्दथे। एक जो पहिलेदेखि नै भुटानमा बस्दथे, अर्को नेपाली जो सन् 1950को दशकमा भारतबाट भुटानमा बसाइसरेका थिए। विभिन्न समयमा धेरै नेपाली भुटान पुगे र उतै बस्न थाले। कालान्तरमा उनीहरू भुटानी भए। बोलीचालीको भाषा भने नेपाली नै रह्यो। भुटानका शासकहरूले भुटानका नेपाली बोल्नेहरूलाई लोछापा भन्ने गर्दथे। पहिलेदेखि नै भुटानमा बस्ने नेपालीहरूको हामीले माथि चर्चा गर्यौँ। अब भुटानमा सन् 1950को दशकमा भारतबाट बसाइसरी गएका मानिसहरूको चर्चा गरौँ। भारतको उत्तर पूर्वी राज्यहरूमा नेपाली मूलका मानिसहरू भारत स्वतन्त्र हुनुभन्दा पहिलेदेखि नै बस्दै आएका थिए। तर यी राज्यहरूमा स्थानीय जातिहरूको बढी अधिकार दिने व्यवस्था गरेपछि यी ठाउँहरूमा बस्ने नेपालीहरूको जनजीवन कठिन हुँदै गयो। अन्ततः सन् 1950को दशकमा उनीहरू भुटानको दक्षिणी भागमा तथा नेपाल, दार्जिलिङ, सिक्किम आदि ठाउँहरूमा बस्न थाले। सन् 1950सम्ममा स्थानान्तरित जातिहरूले नेपाल तथा भुटानमा नागरिकता पनि प्राप्त गरे। भुटानी श्रम व्यवस्थादेखि राजनीतिक संरचनासम्म नेपालीको उपस्थिति हुन थाल्यो। भुटानी राजाको सल्लाहकार टेकनाथ रिजाल नेपाली नै थिए। भुटानमा आधी जति त नेपाली जनता नै थिए। त्यति बेलासम्म राजा पनि नेपालकै मान्थे। उता भुटानको राजालाई त मान्नै पर्ने थियो। उताकालाई सानो राजा र यताकालाई ठुलो राजा मान्थे। विद्यालयहरूमा नेपाली भाषाको पठन पाठन हुन्थ्यो। दौरा, धोती, साडी, कुर्ता लगाइन्थ्यो र हिन्दू मन्दिर पनि थियो। नेपाली भाषा र संस्कृतिले गर्दा नेपालीको लागि त्यो भुटान नभएर नेपाल सरह नै थियो। वास्तवमा भुटानी शरणार्थीलाई कुनै गृहयुद्ध वा प्राकृतिक विपत्तिले मुलुक छाड्न बाध्य पारेको होइन, उनीहरूलाई त भुटान राज्यले नै देश छाड्न बाध्य पारेको थियो। सिक्किमलाई भारतमा गाभ्ने निर्णयपछि भुटानी शासक नचाहिँदो त्रासमा परेर जातीय सफायाका रूपमा नेपाली भाषी भुटानी लोत्सापालाई लखेट्ने अभियानमा लागेका थिए। नेपालभन्दा भुटान 3.5 गुणा सानो देश हो। दक्षिणी भुटानमा नेपाली मूलका बासिन्दा अधिक थिए। 20 जिल्लामा बाँडिएको भुटानको 6 जिल्लामा नेपाली भाषीको बाहुल्य रहेको थियो। साम्ची, चिराङ, सर्बाङ, केराङ सबै नै नेपाली, छुका र साङजुङखोर जिल्लामा नेपाली भुटानी आधा आधा जस्तो बस्थे। सन् 1988मा लिइएको भुटानी जनसङ्ख्याको तथ्याङ्कले नेपाली मूलका मानिसहरूको जनसङ्ख्या 40% भइसकेको देखायो। तर भुटानका ढोक समुदायको जनसङ्ख्याको वृद्धि दर भने नेपाली मूलको जनसङ्ख्याको वृद्धि दरभन्दा निकै कम थियो। यो तथ्याङ्क सम्प्रेषणको भएपछि भुटानले बाहिरी देशका मान्छे धेरै भए भनेर रोक्नको लागि नीति बनायो। वास्तवमा भुटानी शासकहरू भारतको गोर्खाल्यान्ड आन्दोलन र नेपालको प्रजातन्त्र स्थापनाको आन्दोलनको प्रभावबाट छर्कमान थिए। केही नेपाली भाषी भुटानीले उक्त समयमा प्रजातन्त्र, मानव अधिकार लगायतको मुद्दामा चासो पनि देखाइरहेका थिए। कतै भुटानमा पनि प्रजातन्त्र स्थापनाको लागि सङ्घर्ष हुने पो हो कि भनेर भुटानी राजा निकै भयभीत बनेका थिए। त्यसैले सन् 1989मा भुटानका राजा जिग्मे सिङ्गे वाङचुकले एक भुटान एक जनताको नीति ल्याए। भुटानले नेपाली भाषीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्न थाल्यो। सन् 1950मा भारतबाट आएर दक्षिणी भुटानमा स्थापित भएका नेपाली मूलका मानिसहरूको नागरिकता फर्जी करार दिएर नेपालीलाई गैर नागरिकको घोषणा गर्यो। उक्त नागरिकहरूलाई पहिला भुटानले नै आफ्नो नागरिक मानेको थियो र नागरिकता र अन्य सरकारी सुख सुविधाहरू पनि दिएको थियो। त्यसपछि नेपालीको नाममा रहेको जग्गा जमिनमा चर्को मालपोत लगाउने, जग्गा जमिनबाट उनीहरूलाई बेदखल गराउने, घरका लाल पूर्जा नष्ट गर्ने, अनेकौं दुःख दिने काम गर्यो। दौरा, धोती, साडी, कुर्ता आदिको सट्टा भुटानी राष्ट्रिय पोसाक बक्खु लगाउन अनिवार्य गरियो। पुस्तौँदेखि बसिरहेका नागरिकलाई नेपाली भाषी भएकै कारण अनेकौं प्रतिबन्धहरू लगाइयो।
नयाँ नीतिहरूले गर्दा भारतबाट बसाइँ सरेर आएका नेपालीहरू र भुटानमा पहिलेदेखि नै बसोबास गर्दै गरेका नेपाली मूलका मानिसहरूले विरोध सुरु गरे। सन् 1990मा भुटानमा शान्तिपूर्ण आन्दोलनको आगो दल्कियो। गाईगोरुको मासु खानु नपरोस्, नेपाली भाषामै बोल्न पाइयोस् र दौरा सुरुवाल लगाउन पाइयोस् भन्ने उनीहरूको माग थियो। नेपाली भाषीले आन्दोलन गरेपछि भुटानी राजाले सैनिक शासन लागू गरे। सैन्य बलको भरमा त्यो आन्दोलन दबाइयो। नेपाली पोसाक लगाएका नेपाली भाषी देख्ने बित्तिकै सेनाले गोली हान्न थाल्यो। सेनाले बुढाबुढी पनि लैजाने, कुट्ने र यातना दिने गर्यो। आन्दोलनको नाममा राजाको विरोधमा सडकमा उत्रिएकाहरूलाई बोरामा हालेर खोलामा बगाइदिने काम समेत भएको थियो। स्कुल, अस्पताल लगायत सबै सामुदायिक सेवामा नेपालीलाई बन्दुक लगाइयो। नेपाली भाषा र संस्कृति अपनाएकै कारण सरकारले नेपाली भाषीहरूलाई देश छोड्ने आदेश दियो। बन्दुकको आडमा नेपालीहरूलाई स्वैच्छिक रूपमा देश छोडेको अनि त्यस बापत उल्टै भुटानले नेपाल फर्कन पैसा दिएको भनेर कागजमा हस्ताक्षर गर्न र हाँसेको तस्बिर खिच्न बाध्य पारे। तस्बिर खिचेपछि भने उक्त रकम भुटानी सेनाले नै खोसेर राखेको थियो। भुटानी शासकहरू सर्वसाधारण नेपाली भाषी भुटानीलाई अवैधानिक आप्रवासी भन्दै देश निकाला गर्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा सन् 1990 देखि 93 सम्म 1 लाखभन्दा बढी नेपाली भाषी भुटानी नागरिक त्यहाँबाट नेपालतर्फ लखेटिएका थिए। यसरी लखेटिएका नेपाली भाषी भुटानी भारतले शरण नदिएपछि नेपाल आएका थिए। भारतले भुटानी सरकारलाई समर्थन गर्थ्यो। भारतमा बस्न नपाउने शर्तमा नेपाली भाषी लखेट्न सहमति दिएको थियो। भुटानको फिन्चलिङ सीमा पार गर्ने बित्तिकै भारतको जयगाउँ आउँछ। भुटानले देश निकाला गरेपछि भारतीय सुरक्षाकर्मीको सहयोगमा भारतीय ट्रकले नेपाली मूलका भुटानीलाई मेची पुलसम्म ल्याएर छोडेको थियो। शरणार्थी भएर नेपाल आएका उनीहरू सुरुमा माई नदीको किनारमा टहरा बनाएर बसे। सन् 1992मा दात्री निकाय UNHCR उनीहरूको रेखदेख सुरु गर्यो। सुरुमा 7वटा शिविर बनाएर भुटानी शरणार्थीलाई राख्यो। सुरुमा दमकको बेलडाँडीमा 3वटा, खुदुनाबारी, टिमाई, कोल्धाप र मोरङको पथरी शनिश्चरेमा शिविर थियो। शरणार्थी पुनर्वास भएपछि हाल दमकको बेलडाँडीमा एउटा र शनिश्चरेमा एउटा गरेर 2वटा शरणार्थी शिविर रहेको छ। सन् 1993 देखि 2003 सम्म शरणार्थी सम्बन्धी अनेकौं वार्ताहरू भए पनि भुटान पन्छिएपछि वार्ता सफल हुन सकेन। नेपाल र भुटानबीच भुटानी शरणार्थीको विषयमा 2003 फेब्रुअरीदेखि वार्ता हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र भुटानका तत्कालीन राजा जिग्मी सिङ्गी वाङचुकबीच सन् 1993मा शरणार्थीबारे वार्ता भयो। लामो समयसम्म भुटानी शरणार्थीलाई फर्काउने नेपालको प्रयास विफल भएपछि अमेरिका, अस्ट्रेलिया र विभिन्न युरोपेली देशहरूमा पुनर्स्थापना गरेपछि बाँकी भएका झन्डै 6,500 शरणार्थीहरू पूर्वी नेपालको बेलडाँडी तथा पथरी शनिश्चरे शिविरमा छन्।
ल शरणार्थी नेपालीलाई भुटानी बनाएर लाने का सबैभन्दा ठुला मतियारहरूको नाम पनि भन्नलाई उहाँहरू आफै बेचिएको मान्छे हुनुहुन्छ उहाँहरू, होइन? उहाँ के हो तपाईँको नाम? रामचरण केसी। उहाँ भुटानी शरणार्थी भएर बेचिनु भएको मान्छे, तर जान सक्नु भएन होइन? ल अब सर आउनुहोस् त। ल तपाईँको नाम के हो? रामकुमार रेग्मी। ल अब तपाईँले भनिदिनुहोस् त अलिकति कुरा, तपाईँले कुरा राखिदिनुहोस्।
बहुत विडम्बना जस्तो लाग्छ यो आज हाम्रो देश नेपालमा हामीलाई गर्व पनि लाग्छ। हामीलाई धेरै कुरा भनिएको छ। आज आदरणीय सम्माननीय दुर्गा प्रसाईज्यूबाट हामीले विस्तृत गर्न पाउँदै गर्दाखेरि हामी पीडितहरू एकदमै आभारी छौँ। साथसाथै यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो नेपालमा हामी जानुपर्ने परिस्थिति किन आयो भन्ने कुरा त दुर्गा सरले पहिला पनि भन्नुभयो, 60,000 नेपालीहरू पहिला चाहिँ अमेरिका गइसकेका छन् भन्ने कुरा पनि गर्नुभयो। उहाँको जिल्लाबाटै पनि एकजनाको नाम पनि भन्नुभयो अगाडि है। भइसकेपछि हामी नेपालमा बेरोजगार भइसकेपछि कतार, दुबई, मलेसिया जानलाई अहिले पनि मेनपावरको ढोकामा गएर ठगेर थुप्रै नेपालीहरू भएको कुरा त हामी सबैलाई अवगतै छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ 2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको, होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आयो। जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय सिटिबिटी अन्तर्गत तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेर नयाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो। कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो म र श्रीमतीले जसो तसो दुःख गरेर म काठमाडौँ बाहिरको मान्छे दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नेट क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएको छ, एनआइसी एसिया ब्याङ्कले मेरो घर लिलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ होला, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइएको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरूलाई अवगत होला, जानकारी होला होइन। ती सबै कुराहरू देख्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे, भुइँ मान्छे मात्रै होइन, धेरै हाई लेभलको मान्छे पनि आज अमेरिका जानलाई तछार मछार गरेको छ। त्यो तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भऱ्यौँ। म मेरो घरको 5जना मान्छे सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल कलेजमा आइओएमको गाडी आएको छ। मलाई लाग्छ ओरिजिनल भुटानी शरणार्थी साथीहरू पनि हुन्छ जस्तो लाग्छ। उहाँहरूले हामीलाई हेरेर शङ्का गर्ने, हामीले उहाँहरूलाई हेरेर शङ्का गर्ने र बाँकी चाहिँ त्यहाँ फरेन कन्ट्रीका मान्छेहरू पनि आउनु भएको थियो, मलाई लाग्छ युएनसिएचआरका होला होइन। त्यसको हरेक प्रमाणहरू मैले पनि राखेको छु अहिले। र त्यो भइसकेपछि मलाई 81 चाहिँ तपाईँको बेलडाङ्गीमा ट्राभल डकुमेन्टले लिन बोलाइयो, जहाँ चाहिँ मैले फेरि परिवारको 10-10 लाख पैसा लिएर म मेरो गाडीमा यहाँबाट झापा पुगेँ। जब म झापा पुगेँ, झापा पुगिसकेपछि म होटलबाट बाहिर निस्किँदै गर्दा मलाई 9वटा बाइकमा 18जना मान्छेहरू मलाई मेरो गाडी घेर्न थाले। गाडी घेर्न थालिसकेपछि मैले गाडी लगेर त्यहाँबाट म भाग्न सफल भएँ। मलाई लाग्यो कि त्यति बेलामा यो पैसाको कारणले गर्दाखेरि कतै मेरो मृत्यु हुँदैछ कि जस्तो लाग्थ्यो, तर केस त्यो नभएर के रहेछ, यो बुलन्द आवाज मैले जो चाहिँ म अब आफू ठगिएँ भन्ने खालको त्यो मैले देखेँ। त्यहाँबाट म भागेर इटरी हुँदै म धरान पुगेँ। धरानमा पुगिसकेपछि म बेलुका राति 2:30 बजे एकजना साथीलाई मैले गाडी लिएर चतराको बाटोमा काठमाडौँ आइपुगेँ। त्यो पश्चात अनि म माथि विभिन्न कुकृतिहरू यो राज्यबाट हुन थाल्यो। मलाई लाग्छ नेपाल सरकारको प्राइम मिनिस्टर कार्यालयदेखि गृह मन्त्रालयले हामीलाई पठाउन खोज्या हो। साथीहरू कहीँ पनि कन्फ्युज नहुनु होला। आज हामी कतार, मलेसिया, दुबई जाने मान्छेहरू अमेरिका जान पाउँछौँ भने को जाँदैन होला? अवश्य तपाईँ हामी पनि जान्छौँ होइन।
तपाईँले पैसा कसलाई बुझाउनु भयो, नाम भन्नु।
मैले पैसा बुझाएको सन्देश शर्मा जुन अहिले जेलमा हुनुहुन्छ तपाईँको नखुको जेलमा होइन, उहाँ चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा सङ्घको केन्द्रीय सदस्य र त्यति बेलामा केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदै गर्दाखेरि उहाँ सुकुम्बासी आयोगको सल्लाहकार पनि भन्नुहुन्थ्यो।
उहाँलाई कति लाख?
उहाँले मलाई तालिम व्यवसायमा, मेरो तालिम वैदेशिक रोजगार अन्तर्गत श्रम मन्त्रालय अन्तर्गत मैले चाहिँ निकै चाहिँ खर्च गरेर 55 लाख जति खर्च गरेर मैले बानेश्वरमा अफिस बनाएको थिएँ, फेरि धरौटी पनि राखेँ। त्यो तालिमलाई कम्पलसरी रूपमा श्रम मन्त्रालयले लागू गर्ने भनेको थियो जुन वैदेशिक रोजगारमा जाने कामदारहरूलाई, त्यो सबै पैसा उहाँलाई बुझाएको।
सबै पैसा उहाँलाई बुझाउनु भएको?
म लगायत जब म जाने भइसकेपछि मेरा पनि पछाडिका साथीहरू 15जना साथीहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु भयो। झन्डै झन्डै मेरो दाङ जिल्लाबाट 3 करोड 85 लाख पैसा बुझाइएको छ। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पैसा हात बुझाउने भनेको 20 देखि 25 लाखसम्म बुझाउने हामी दाङको मान्छे 81जना मान्छेले पैसा बुझाएका छौँ। त्यो पश्चात मलाई पटक पटक रानीबारीमा मार्ने प्रयास गरियो, पटक पटक मलाई बल्खुमा मार्ने प्रयास गरियो, जसका कारण जति बेला म घरमा बसेको थिएँ, घरमा बस्दै गर्दा तल पुलिस आयो। मेरो झन्डै झन्डै एकजना चाहिँ पोलिटिकल हाई लेभलको मान्छेसँग अलिकति डिस्कस पनि भएको थियो। भइसकेपछि उहाँहरूको त्यो साह्रै भानु देउबा है थोरै डिस्कस भएको थियो।
कोसँग भएको त्यो चाहिँ भन्नु न।
भइसकेपछि म पनि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उठाए मान्छे, म पोलिटिकल लाइनमा थिएँ, तर मलाई आज एउटा विडम्बना लाग्छ, म देश छोडेर इन्डियाको गोवा मुम्बई हुँदै होइन म आफ्नो प्राण त्यहाँ जोगाएर पछाडि जब डाक्टर मनोज केसी अपराध अनुसन्धानमा आउनुभयो, आइसकेपछि म धरौटी राखेर मलाई कस्तो सञ्जाल बुनियो भने मसँग पैसा लग्यो अनि बाँकी सबै साथीको चेक मलाई दियो। 3 करोड 85 लाखमा 3 करोड 25 लाखको चेकमा 3 करोड मैले मेरो नाममा दियो, 25 लाख अर्काको साथीको नाममा दियो, भाइको नाममा। अनि दिइसकेपछि मेरो त 1 करोड 2 लाख 50 हजार मात्रै पैसा थियो, बाँकी मैले अरूलाई चेक दिएँ। चेक दिनुको मकसद उहाँहरूलाई मुद्दा लगाएर मलाई मार्ने प्रयास उहाँहरूले गर्नुभयो, एकदम घुमाएर यति पीडा दिनुभएको छ। सायद मलाई लाग्छ नि आज त वास्तविक रूपमा नेपाल छोड्नुपर्छ जस्तो लाग्छ, किनभने नेपाल सरकारको पटक पटक यो तपाईँको चाहिँ राज्य सत्तामा पुगेका मान्छेहरूले होइन ठिक छ पठाउन सक्नु भएन भने हाम्रो पैसा इमान्दारपूर्वक दिनु पर्थ्यो होइन। उहाँहरूले पठाउनुहुन्थ्यो भने सबै मान्छे गएको छन्, मलाई त लाग्दैन कन्फ्युज, यहाँ कोही गएको छैन, यो छ त्यो छ, कमेन्टहरू पनि धेरै देख्छु मैले। आज सायद यो मुद्दामा मैले अपराध अनुसन्धानमा जाहेरीमा हालेको भए यो मुद्दा सामसिम पनि हुन्थ्यो।
र मलाई अपराध अनुसन्धानमा जाँदै गर्दाखेरि पनि मृत्युको उहाँहरूले पटक पटक धम्की दिनुभयो, पटक पटक मार्ने प्रयास गर्यो, पटक पटक बाँचेको छु म है।
बेचन झाको घटना।
अब त्यो पछाडि भइसकेपछि तपाईँको चाहिँ पछाडि आएर अब यो मुद्दा प्रक्रिया चलिरहेको थियो, बिचमा बेचन झा र प्रतीक थापा पनि पक्राउ पर्नुभयो। पक्राउ परिसकेपछि आज मलाई बडो गजब लाग्छ, एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने भयो। 46 साल पछाडिको आन्दोलनमा विभिन्न काण्ड आदि इत्यादि गर्दै होइन यहाँसम्म यो सरकार, यो राजनीति दल, यो पुराना दलहरू आइसकेपछि उहाँहरूले गरेको कुकृत्य आज म भन्नै पर्छ। म एउटा नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आए, सायद नल्याएको भए यी सबै कुराहरू गुपचुप रहने रहेछ। यो राज्यमा यस्तो खालको व्यथिति हुँदै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा समातिएपछि अनि पछाडि सरकार ढल्यो। एउटा व्यक्तिले सरकार ढल्छ भने देश कहाँ रहेछ त आज? जुन चाहिँ तपाईँको चाहिँ आज त्यो सन्देश शर्मा पोखरेल भन्ने ऊ शङ्कर पोखरेलको भतिज अथवा नाति के पर्ने होइन, उहाँ केशव दुलाल सानु भण्डारी लगायतका व्यक्तित्वहरूले मलाई मार्ने प्रयास गरेको मात्रै त्यो होइन, राज्यले मार्ने प्रयास गरेको। राज्यले मार्न हिँडेपछि मेरो भाउजू यहाँ हुनुहुन्छ, मलाई रानीबारीमा पिस्तोलसहित दुईटा बाइकमा ठोकेको नलागेको मात्रै हो, म मृत्यु स्वीकारेर हिँडिसकेँ, मलाई कुनै पनि चिजको फरक पर्दैन। मलाई लाग्छ विश्वमै कुनै पनि मान्छे पैसा दिन्छ भने त्यो मालिक हो, मालिकलाई मार्ने प्रयास गरिन्छ भने देश कहाँ पुग्यो होला। यस्तो कहाली लाग्दो घटनामा आज आएर बेचन झा पक्राउ परिसकेपछि सरकार दुईटा राजनीतिक दलको बन्न थाल्यो। मलाई तपाईँहरू पनि सुन्नुभयो होला, म त्यति बेलामा सिधा कुरामा बोलेको थिएँ। मैले सम्पूर्ण पीडितलाई तपाईँहरू आउनुहोस्, यो कसैले कसैलाई छोड्ने भने क्षम्य घटना होइन, होइन हामीलाई कसैले पठाउँछ भने हामी जान पाउँछ, त्यो पनि कोही होइन, त्यो राज्य हो। राज्यले पठाउँदै गर्दाखेरि मलाई लाग्छ मिडिया सञ्चार जगत लगायत सम्पूर्ण जगतले त्यसलाई स्वीकार छ, त्यो भावनाले हामीले स्वीकार्य हो। अहिले पनि तपाईँको चाहिँ हामीलाई कारवाही गर्ने प्रक्रियाका कुराहरू गर्नुहुन्छ उहाँहरू, ठिक छ। हामीलाई नक्कली भुटानी शरणार्थी बने बापत, उहाँहरूले घर घरमा आएर फर्म भराए बापत, उहाँहरूले पैसा लिए बापत कारवाही गरिन्छ भने भोग्न तयार, तर त्यो राज्य सत्तामा बसेर धेरै पहिलादेखि भुटानी नक्कली भुटानी शरणार्थी बनाएर पठाउन खोज्ने सरकारका ती निकायलाई कस्तो खालको कारवाही हुने हो त्यो उहाँहरूले स्वीकार्न सक्नुपर्छ, अन्यथा देशलाई धेरै महँगो पर्छ। मैले एउटा कुरा राख्नै पर्छ, अगाडि उहाँले कम्युनिस्टको कुरा गर्नुभएको थियो, म डेमोक्रेटिक मान्छे हो, म काङ्ग्रेस हो, निरन्तर 46 सालदेखि म नेविसङ्घमा थिएँ, म विभिन्न सङ्गठनमा जोडिया मान्छे थिएँ। म जतिको मान्छे ठगिन्छ भने यो राष्ट्रमा त्यो भुइँ मान्छे उहाँले जुन आवाज लिनुहुन्छ नि, त्यो भुइँ मान्छेको अवस्था कस्तो होला, त्यो ठाउँ ठाउँमा गाउँका पाखा पोखरामा बसेको बस्तीमा कस्तो खालको अवस्था होला, निकै दर्दनाक अवस्थामा छ नेपाल। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, यो बुलन्द आवाज, पीडितको आवाजलाई लिएर अबको समय व्यवस्था परिवर्तनको हो, अवस्था परिवर्तनको हो। र अर्को कुरा, हिजो माओवादी किन जनयुद्धमा गएछ आज म बुझ्दैछु, उसले पनि यस्तै प्रकृतिका धेरै घटनाहरू बुझाएको थियो होला। 17,000 मान्छे मारिए हिजो, किन मारिएछन्? आज त्यस्तो खालको जुन व्यवस्था, जुन अवस्था, जुन क्राइम यो राज्यको राज्य सत्तामा बस्ने अति हाई प्रोफाइलका व्यक्तिहरूले गर्नुभएको छ, उहाँहरूले स्वीकार्नुपर्छ। ढिला चाँडो यो देश हो, कानुन हो, यहाँ भगवान पशुपतिनाथको मन्दिर छ काठमाडौँमा, म त्यसकै कारणले बाँचेको। कता कता दुर्गा दाइले भन्छ दुर्गा माता दुर्गाको कारणले पनि म बाँचेको। म धेरै चाहिँ अलिकति धर्मसँग पनि अलिकति निकट मान्छे हो, होइन।
तपाईँ अहिले पनि काङ्ग्रेस हो?
डेफिनेटली म अहिले पनि काङ्ग्रेस थिएँ, हो होइन म आज भन्न सक्दिनँ। काङ्ग्रेस कसैको बाउको वीरता होइन, काङ्ग्रेस कार्यकर्ताको कसैको बाउको वीरता होइन, कोही हाई प्रोफाइल मान्छेको वीरता होइन। मलाई कसैले काङ्ग्रेस बनाएको होइन। मेरो बाउ बनारसमा पढ्दै गर्दा बिपीको प्रभावले मेरो बाउ काङ्ग्रेस भएपछि म काङ्ग्रेस भएको हो, मेरो ब्लड काङ्ग्रेस हो। तर आज म त्यही काङ्ग्रेसको मान्छे, त्यही शेरबहादुर देउवाले सिफारिस गरेको मान्छे, त्यही सुशील कोइरालाले सिफारिस गरेको मान्छे, त्यही श्रम मन्त्रालयमा वैदेशिक रोजगार प्रबन्धन बोर्डमा 2 वर्ष कार्यकाल बिताएको मान्छे म आज भिक्टिम छु भने बाँकी नेपाली नागरिकको अवस्था यो देशमा कस्तो होला? म निरन्तर लड्दै आएको छु। मलाई निरन्तर बुलन्द आवाज चाहिएको छ, निरन्तर तपाईँहरूको साथ चाहिएको छ। मात्रै त्यति होइन, एउटा सामान्य कान्तिपुरको पत्रकार देवेन्द्र भट्टराईले मेरो पटक पटक सूचना निकाल्दै गर्दा, पीडितहरूको आवाज बोल्दै गर्दा उहाँलाई कान्तिपुरबाट निकालियो, लखेटियो, उहाँलाई धम्कीहरू दियो। भनेपछि आज पत्रकार जगतमा पनि के रहेछ त अवस्था? हामी सुन्छौँ पत्रकार भनेको नेपालको चौथो अङ्ग हो। कहाँनिर छ अङ्ग? किन बोल्दैन ठुलो मिडिया? कसका लागि खोलेको ठुलो मिडिया? के कारणले खोलेको ठुलो मिडिया? किन चुप हुनुहुन्छ भने सब काले काले मिलेर खाउँ वाले, यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब देशले निकास खोजेको छ।
नेपाली जनताले ठुलो आवाज खोजेको छ, सास बदल्न खोजेको छ, निकास लिन खोजेको छ। त्यसले गर्दाखेरि आदरणीय सम्माननीय दुर्गा दाईले अहिले जुन खालको परिस्थितिमा हामी पीडितहरूलाई भन्नै पर्छ, मान्नै पर्छ, सम्मान गर्नै पर्छ। हामी पीडितहरूलाई जुन प्रेस मिटको एउटा वातावरण क्रिएट गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
सुन्नुहोस्,
लगायत
सर अलिकति सुन्नु न।
तपाईँ नै हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल्ने मान्छे र यो सार्वजनिक गर्ने मान्छे तपाईँ नै हो?
हो, म यो नक्कली शरणार्थी भुटानी प्रकरणमा सबैभन्दा पहिला जाहेरी दिने मान्छे म हो र त्यसका पछाडि मलाई मार्ने प्रयास गरेको हो। यसमा पूर्व सांसद, पूर्व मन्त्री है, तपाईँको चाहिँ अहिले भनौँ अब नाम चाहिँ मलाई थाहा छैन,
नामै
अब सर सुन्नु न, यो
जस्ता व्यक्तिहरू पनि यसमा पीडित हुनुहुन्छ भन्ने सुन्छु, तर उहाँहरूको आवाज आउँदैन, किनकि पार्टीबाट भिक्टिम बन्नुहुन्छ। हामी त नागरिक हो, हामीलाई भिक्टिमसँग मतलब छैन। म त मृत्यु लडेर आएको मान्छे हो, मलाई राज्यले मार्न खोजेको हो, मलाई व्यक्तिले मार्न खोजे मात्रै भन्दिनँ, म राज्यले मार्न खोजेको मान्छे। आज राज्यलाई पटक पटक च्यालेन्ज दिँदै आएको छु, ठिक छ मारोस्, एउटा पीडितको पैसा खाएर नेपाल सरकारको उच्च ओहदामा बस्ने मान्छेले मलाई मार्छ भने म भगवान् पशुपतिनाथलाई धन्यवाद दिन्छु, ताकि एउटा सपुत भएछ नेपालमा पनि। मलाई त्यस्तो कुनै चाहिँ फरक पर्दैन।
सर यहाँले सुन्नु न अलिकति, यो आर्जु राणाको व्यापक चर्चा छ नक्कली भुटानी शरणार्थी प्रकरणमा, तपाईँले बुझ्नुभएको आर्जु राणाको संलग्नता, भूमिका शङ्कास्पद के हो बताइदिनुहोस् न।
के नाम हो तपाईँको?
म त्यति चाहिँ माथि हाई प्रोफाइलमा गएको छैन, तैपनि तपाईँहरूले क्वेसन सोधे, प्रश्न सोधे, प्रश्नको एन्सर दिनुपर्छ। आर्जु राणासँग मेरो सम्बन्ध जोडिया पनि होइन र मेरो सम्बन्ध भनेको मेरो पैसा उठाउने भनेको मलाई पठाउने भनेको मात्रै सन्देश शर्माले पैसा लिएको। तर यहाँनिर घटना मिस्टेरियस छ, धेरै रहस्यमय छ। जुन आर्जु राणा जो उच्च ओहदाको नेपाली काङ्ग्रेसको उच्च नेतृत्व, उहाँले एउटा मिडियामा युट्युब मार्फत रेग्मी र बुढाथोकीले सन्देश शर्मालाई बोल्न लगाएर यो अडियो बाहिर सार्वजनिक भएको हो भन्नुभएको छ। के साँच्चीकै त्यत्रो शक्ति हामी पीडितको छ त यो नेपालमा? हामी सक्छौँ त? सम्भव छ? भनेपछि आर्जु राणा त्यसरी बोल्नुको पछाडि रहस्य के छ त्यो बाँकी पत्रकार साथीहरूले आफै पत्ता लगाउने हो, आफै अनुसन्धान गर्ने हो, आफै खोज्ने हो। हामी पीडितलाई त्यति धेरै हाई लेभलसम्म थाहा छैन।
तपाईँ कहाँबाट आउनुभएको?
के नाम हो तपाईँको?
मेरो नाम रामकुमार रेग्मी।
तपाईँको पैसा कसलाई बुझाउनु भयो?
पत्रकार साथीहरूलाई सबैलाई नमस्कार, दुर्गा सरलाई पनि नमस्कार।
तपाईँले पैसा चाहिँ कसलाई बुझाउनु?
मैले पैसा चाहिँ सुरुमा हजुरको चाहिँ केशव दुलाल, सानो भण्डारी, टेकनाथ रिजाल, मैले तिनजना पैसा बुझाएँ। मेरो 3 करोड 40 लाख रुपियाँ गएको छ। आज मेरो घर जग्गा सबै धितो राखेर मैले पैसा दिएको हो। यसमा
कसलाई कति कति बुझाउनु हो भनिदिनुहोस् न।
1 करोड 34 लाख रुपियाँ सानुलाई ब्याङ्क मार्फत मैले हालेको भौचरै छ। सानो भण्डारी।
सानो भण्डारी।
1 करोड 50 लाख रुपियाँ प्रतीक मार्फत केशव दुलाललाई
प्रतीक भनेको बादलको छोरा।
हजुर हजुर दिएको छ। त्यो चाहिँ निलगिरी रेस्टुरेन्टमा लगेर दिएको। हजुर हजुर। त्यसमा प्रेमनाथ पन्थीले 1 करोड, मेरो 1.5 करोड त्यसमा गएको छ।
कुन कुन ब्याङ्कमा जम्मा गर्नु?
होइन, त्यो नगदै दिएको, उसले नगदै ल्याउनु भएको हामी न
तपाईँको परिवार सँगै जानको लागि कि तपाईँ एक्लै जानको लागि?
यस्तो म लगायत मेरा आफन्त भान्जाहरू सहित गरी म सहित 34जना म सहितको
34जनालाई 3 करोड बुझाउनु।
3 करोड 40 लाख रुपियाँ मैले बुझाएको छु।
एडभान्स बजाएको त्यो त।
हजुर हजुर हजुर।
अनि सर त्यो नगदे पैसा चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
मैले अलिअलि जो मेरा भान्जाहरू आफन्तहरू उठाएँ, बाँकी चाहिँ मैले 1 करोड 50 लाख रुपियाँ मेरो घर धितो राखेर निकालेको मैले। मेरो धापासी टोखा नगरपालिकामा लिलाममा प्रक्रियामा गइसकेको छ।
त्यो लिलाम भयो कि घर छ?
तर अहिले मैले चाहिँ के गरेको छु भनेदेखि अब थमौतीमा राखेको छु। अब मेरो यो केस चलेको छ। म हजुरको लगभग लगभग वैशाखको 26 गते मैले जाहेरी दिन जाँदाखेरि म चाहिँ त्यो समातिएँ। जाहेरी दिन जाँदाखेरि त्यस
जाहेरी दिनुभएको तपाईँको
है
पैसाको कुरा चाहिँ
अब
तपाईँले पैसा बुझाएको प्रमाण के छ?
यहाँ छ पर्मानेन्ट।
प्रमाण छ सबै छ। अनि हजुरको अब चाहिँ बेचन झाको सम्बन्धीमा चाहिँ मलाई सानो भण्डारीले 2078 साल मङ्सिरको 8 गते बेलुकी मलाई फोन गर्यो। फोन गरिसकेपछि मैले चेक दिन्न म भनेर मैले भनेँ। मेरो अडियोहरू सबैमा आइसकेको छ होइन। त्यसपछि उसले अब यति दिएन भने काम हुँदैन भनिसकेपछि मेरो त घर जग्गा सबै म रोडमा आइसकेका मान्छेले अब ठिकै छ म ग्यारेन्टीको चेक दिन्छु भनेर मैले मोबाइलमा पनि रेकर्ड र मैले दिँदाखेरि पनि मैले भिडियो बनाएको छु, सर्ट टाइमको भिडियो छ।
त्यो गर्दाखेरि तपाईँको चाहिँ मलाई नम्बर पठाइदियो उसले सानो भण्डारीले। पठाइसकेपछि बेचन झाले मलाई कल गर्यो। कल गरिसकेपछि म 8 बजी राति हजुरको बानेश्वरको त्यो अन्तर्राष्ट्रिय भवनको पानी ट्याङ्की पुगेँ। त्यहाँ पुगिसकेपछि मैले त्यहाँबाट उसलाई फोन गरेँ, त्यहाँ होइन यता व्हाइट हाउस कलेज अगाडि यतानिर आऊ भन्नुभयो। त्यहाँ म पुगेँ, सबै मेरो रेकर्डमा छ ती कुराहरू। अनि छ छ छ छ है।
सामाजिक सञ्जालमा भाइरल पनि छ तपाईँको रेकर्ड।
अनि त्यसपछि तपाईँको चाहिँ मैले चाहिँ उसलाई 2 करोडको चेक हिमालयन ब्याङ्कको दिएँ, त्यो ग्यारेन्टीको चेक दिएको सबैले हेर्न सक्नुहुन्छ, त्यस देखाएको छ। अनि त्यसपछि म हजुरको कामको लागि म फेरि पूर्व गएँ। म मेरो काम भनेको रङ लाउने काम हो है, साधारण पेन्टिङ काम गर्ने मान्छे म। त्यसपछि पूर्व गइसकेपछि मैले अनि पूर्व गएर मैले फोन गरेँ बेचन झालाई, पैसा त दिएँ, अब काम चाहिँ के हो भन्दाखेरि त्यो पनि अडियोमा आइसकेको छ, अब तपाईँको काम भइसकेको छ क्याबिनेटबाट मन्त्री स्तरीय भन्ने कुरा आयो। अनि 2078 मङ्सिर 13 गते जुन पेपर मैले सबै भाइरहरूलाई उकालोमा हाम्रो चाहिँ उसमा पनि आइसकेको छ, त्यो हेर्नुभयो होला होइन। अनि त्यसपछि हामीले 19 गते काठमाडौँ आइसकेपछि प्रेमराज पन्थीको मोबाइलमा हालिदिएको थियो, त्यो हामीले प्रिन्ट गरेर निकाल्यौँ त्यसको। र मलाई पटक पटक बिचमा हजुरको त्यो चेक दिए बापत अनिल आचार्यले टर्चर पनि दियो, तैँले चेक त दिइस्, तेरो पैसा रहन्छ, त्यो पैसा त्यसले गर्दा तँलाई चाहिँ पक्राउ पूर्ति हुन्छ भनेको। मैले ठिक छ, मैले भिडियो नि बनाएको छु, अडियो छ मेरो, मैले त्यो कुरा गरेँ। गरिसकेपछि तपाईँको चाहिँ अब हामीलाई जो वैशाख 26 गते उ गरिसकेपछि समातिसकेपछि म जागिर दिँदाखेरि समातिसकेपछि हजुरको हाम्रो बयान सुरु भयो पहिला प्रहरीमा त्यो परिसरमा। त्यसपछि हजुरको बयानपछि हाम्रो अदालतमा सुरु भयो। अदालतमा मैले जे छ त्यहाँ जतिजना समात्यो त्यो तिनीहरू सबैले इन्कारी बयान दिए, तर मैले सत्य बयान दिएँ। म एउटा हो सत्य बयान दिने होइन, मेरो चाहिँ तपाईँको चाहिँ त्यो आदेश हेर्दा पनि थाहा हुन्छ। त्यसपछि तपाईँको चाहिँ जाँदा आउँदाखेरि तपाईँको चाहिँ हरिभक्त महर्जनले मलाई के भनेको थियो भने तपाईँले 2 करोडको चेक दिनुभएको छ, त्यो पैसा त मैले पटक पटक गरी चाहिँ उसलाई बेचन झालाई दिएँ भनेर मलाई त्यहाँ भन्यो। भनिसकेपछि तपाईँको अब कहाँबाट ल्यायो के गर्यो थाहा भएन। पछि जब तपाईँको चाहिँ त्यो हरिभक्त महर्जन र केशव तुलाधरको नाम पनि जोडिएको छ, प्रेमराज पन्थीलाई पनि हामीले अकाउन्ट नम्बरै नदिएको मान्छेले प्रेमराज पन्थीलाई पनि पैसा हालिदिएको छ खातामा, अलिअलि मलाई पनि हालिदिएको छ। मैले हालिसकेपछि मैले जसरी हालिदिएँ मैले त्यसरी नै आफन्तहरूलाई मैले अलिअलि फिर्ता गरेको छु होइन। त्यो सबै चाहिँ तपाईँको चाहिँ हजुरको यो ब्याङ्क स्टेटमेन्टमा मैले निकालेर दिइसकेको छु मेरो त्यसमा चाहिँ। अब प्रेमराज पन्थीले हजुरको जस्तो कि सबैको को को संलग्न छ भन्दाखेरि उहाँले चाहिँ उकालोमा के के दिनुभएको छ भनेदेखि हजुरको केपी शर्मा ओली, इन्द्रजित राई, प्रेम राई, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी होइन। ऊ पटक पटक उसलाई मिटिङमा लिएर जान्थ्यो, मैले स्कुटरमा मेरो स्कुटरमा ल्याएर मैले छोडिदिन्थेँ र एक दुईवटा उसमा चाहिँ मलाई पनि लान्थ्यो र तर अनुहार देखाउँथ्यो, हामीलाई फर्काइदिन्थ्यो यिनीहरूले, केशव दुलाल र सानु भण्डारीले। यो चाहिँ हजुरको चाहिँ विगतका कुराहरूमा। आज प्रेमराज पन्थी चाहिँ आफ्नो कार्यव्यस्तताले आउनु सक्नु भएन पोखराबाट, नत्र भनेदेखि उहाँसँग यो भेटघाट जति मन्त्रालयमा गएर भेटेका कुराहरू सबै उहाँहरूले बोलिसक्नु भएको छ उकालोको उसमा।
सर, तपाईँको बुझाइमा यो नक्कली भुटानी शरणार्थी प्रकरणको नायकी चाहिँ को हो भन्नुहोस्?
नाइके त मलाई सुरुमा हजुरको टेकनाथ रिजालले काम गर्दाखेरि ए अब त के काम गर्छस्, यस्तो काम नगर, तेरो मान्छे लिएर आफन्त लिएर भनिसकेपछि केशव दुलाल र चाहिँ भेषराज लम्सालाई भेटाइदिनु भयो सुरुमा। त्यसपछि सानो भण्डारी जोडियो होइन। त्यसपछि हजुरको एक दिन तपाईँको चाहिँ अब यो लकडाउन भयो, त्यतिखेर लकडाउन भइसकेपछि सन्देश शर्मा चाहिँ तपाईँको चाहिँ उसमा गोकर्णको तल्लो रिसोर्टमा राति बोलाउनु भयो। त्यसमा चाहिँ प्रेमराज पन्थी, म, सागर राई, केशव दुलाल, सन्देश शर्मा आउँछ। सन्देश शर्मा मैले चिनेको थिइनँ। त्यो चाहिँ तपाईँको त्यतिखेर सेतो लुगा बर्खी बारेको कपडामा आएको थियो। अब होला उसको कोही आफन्त बित्या होला भनी मैले सोचेँ, तर बुझ्दै जाँदाखेरि उसले धेरै रूप धारणा गर्ने रहेछ। हाम्रो रामकुमार सरले भनिसक्नुभयो, धेरै रूप धारणा गर्ने रहेछ उसले, कहिले दारी पालेर, कहिले के, पहिलो जोइको भेषमा यी कुराहरू पनि निस्के होइन। अब हामीलाई त थाहा नभएको कुरा, उहाँ दाङको मान्छे जोडिएको छ भने त हामीलाई थाहा नै थिएन कि यिनीहरूले अलग अलग। मेरो बायोमेट्रिक चाहिँ हजुरको क्राउन प्लाजा होटल कालीमाटीमा गराउनु भयो 13 जनाको। त्यसपछि हजुरको इन्टरनेसनल क्लब सानेपामा 8 जना गराउनु भयो। बाँकी तपाईँको इटरीको गोकुलम रिसोर्टमा गराउनु भयो। हेर्नुहोस्, त्यो गर्दाखेरि लगभग लगभग 400 जना जति थियो, सबैजना सबै टिम गर्दाखेरि विभिन्न मान्छेको, जस्तो अब पोखराको हजुरको सिद्धार्थजीहरू पनि आउनुभएको थियो क्राउन प्लाजा होटलमा, प्रेमराज पन्थी, भेषराज लम्साल, त्यसमा उनीहरू चाहिँ हजुरको केशव दुलाल, टङ्क गुरुङ, सन्देश शर्मा, सानो भण्डारी चाहिँ पैसा उठाउने र मान्छेको चाहिँ त्यो नेम उ गर्दै उनीहरूले इन्ट्री गर्ने। त्यतिखेर चाहिँ तपाईँको एकजनाले मास्क लगाएर चाहिँ उ गरेको थियो। इक्विपमेन्टहरू चाहिँ तपाईँको चाहिँ फटक फटक ठाउँमा
त्यसो भए त्यसो गर्नु, अब कुरा त बुझियो नि त।
तपाईँले मतलब अन्तिममा अब सुरुमै त ठगिन्छ भनेर त होइन होला, अन्तिममा ठगिने म यसरी यस्तो गलत ठाउँमा मैले पैसा पठाएको छु भन्ने चाहिँ कतिखेर लाग्यो?
होइन। यस्तो भयो। हामीलाई चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ सानो केशवले जब तपाईँको चाहिँ फोन नउठाउने, म्यासेज पनि नगर्ने, वाट्सएपमा पनि कुरा नगर्ने, सिर्फ सागर राई र प्रेमराज पन्थीसँग मात्रै गर्नु थाल्यो। अलिअलि हामीले बुझिँदै गएका थियौँ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ हजुरको चाहिँ 79को फागुनको 27 गतेसम्म हामीले पैसा बुझाएको छौँ। हेर्नुहोस्, फागुनको 27 गतेसम्म 35 लाख रुपियाँ ल यति भएपछि यो पैसाले चाहिँ हामीले चाहिँ केशव दुलाल सानो भण्डारीले गङ्गालाई दिने भन्नुभयो। गङ्गा भने हामीले चाहिँ को भनेर बुझ्दै जाँदाखेरि अब स्वकीय सचिव रहेछ उहाँको प्रचण्डजी होइन, त्यो कुरा गरौँ हामीलाई चाहिँ त्यो गरेपछि पूर्णबहादुर पुन र मैले स्वयं 35 लाख रुपियाँ लगेर हामीले चाहिँ सातडोबरको सेलिब्रेटी उसको बाहिर हामीले सेल्सबेरीमा चाहिँ लगेर हामीले बुझायौँ सानो भण्डारीलाई।
सेल्सबेरी कसलाई बुझाएर पैसा?
त्यो अझ हिसाबै गरेको छैन हामीले। अगाडिको जुन 3 करोड 40 लाखकै मैले अहिले जुन अख्तियारमा पनि मैले हालेको छु, मङ्सिर 78 मङ्सिर 3 गते, त्यसको पनि मैले सबै बयानमा दिएको छु।
कुरा बुझ्यो।
हजुर,
ल तपाईँ बस्नुहोस्।
सर, अन्तिममा अलिकति प्रश्न पारिदिनुहोस्।
अब भाइ होइन, अहिले पार्नुपर्छ, अहिले एकछिन पर्दैन भाइ।
हट्ने।
ए
79 वैशाख 26 गते म जाहेर दिन जाँदाखेरि समातियो। समातिसकेपछि तपाईँको असारको 1 गते हामीलाई चाहिँ तपाईँको कारागार चलान गर्यो 16 जनालाई। 16 जनालाई कारागार चलान गरेपछि म हजुरको साउनको 1 गते म तपाईँको हार्ट एट्याक भएर म गङ्गालाल हस्पिटलमा पुगेँ। गङ्गालाल हस्पिटलमा गएपछि मेरो चाहिँ भोलिपल्ट एन्जियोग्राफ हो। एन्जियोग्राफ भएपछि मेरो 3वटा नसा ब्लक भएछ। 3वटा नसा ब्लक भएपछि तपाईँको मलाई औषधि दिएर चाहिँ तपाईँको 1-1.5 महिनामा चाहिँ तपाईँको अपरेसन गर्नैपर्छ भन्ने जानकारी भएपछि म अपरेसनको लागि फेरि गएँ, कारागार आएँ। जाँदाखेरि मलाई डेङ्गु लाग्यो। फेरि डेङ्गु लागेपछि फेरि हजुरको 1 महिना फेरि म रेस्टमा बस्नु पऱ्यो। त्यसपछि फेरि 1 महिनापछि म फेरि हजुरको चाहिँ हस्पिटल गएँ। हस्पिटल चाहिँ फेरि मलाई सुगर 500भन्दा बढी ओभर आयो।
अनि यसो गर्नु न, तपाईँलाई जेल चाहिँ कति बस्नुभयो त्यसो
टोटल
टोटल हजुरको मैले असारको 1 गतेदेखि मङ्सिरको 19 गते म ढलुटीमा छुटेको।
6 महिना बस्नु।
6 महिना जेल बस्नुभयो। ल ल भाइ त्यता जाउँ त, अब नाइकेहरू देखाउँ।
होइन त?
यहाँ नाइकेहरू। अनि म ब्रिफिङ गरौँला न।